घर घरमा गएर आगो लाउने, बलात्कारका कुराहरू, लुटपाटका कुराहरू, ठकुरीहरूको घरमा, महराहरूको घरमा, यहाँ कसैको घर बाँकी राखेनन् उनीहरूले।
त्यति बेला पनि के गोर्खाली राजाहरूले शोषण गरेका थिए यो ठाउँमा
त्यस बेला गोर्खाली सेनाहरूले हजुर, चार थापा र पहाड थापा शिकार खेल्दै खेल्दै भन्ने क्रम छ, उनीहरू चाहिँ यहाँ आइपुगे। यो गजुल भन्ने भूभाग हजुर गजुलमा हजुर।
यो गजुल, रोल्पाको गजुलमा आइपुग्नु भयो।
जयन्त बमले के गरे भने 18 गाउँ राज्य चाहिँ रानीलाई, आफ्नो छोरीलाई उनले दाइजो दिए। त्यसको सीमा पनि उल्लेख गरेको छ कैलाश सर, कागजै छ, लिखितै प्रमाण छ।
हजुर
जे चाहिँ गजुल राज्य भनेर छोरीलाई उनले दिए।
हजुर
यो दिइसकेपछि यो राज्य चाहिँ गजुल राज्यको नामले र राजा बस्नुलाई गजुल कोट चाहिँ राजधानी भयो।
हजुर कोट भने यसरी चिनियो राजधानी भनेर गजुलमा चाहिँ चिनियो सर है।
हजुर भयो। हजुर मोटेकाटी भएका ती राजाले त्यहाँ के भयो भने एउटी मगर्नी युवतीसँग उनको सम्बन्ध भयो।
हजुर
प्युठानका राजा निकै मैया भन्थे, तर गोर्खा सेना आएपछि नलडेर भागेर गए। त्यो भागेर गएपछि त मनोबल त गिर्यो यताको।
हजुर
त्यहाँबाट प्युठानबाट उनीहरू उदयपुरमा गए। उदयपुरका बाहुन राजाको राज्य कब्जा गर्न नहुने बाहुन राजा भएको हुनाले भएपछि माथि सोधेर पठाउँदाखेरि कब्जा नगर्नु, बाहुनको राज्य बाँकी राख्नु।
हजुर ए
सारा गोर्खालीको धेरै सेना यो ओह्रालोमा सखा पार्दे।
ए हजुर
त्यो रात यिनीहरू जित्न सकेनन्, हारेर फर्केर फेरि खुमेलमा गएर बसे। बसेपछि फेरि तिनै राजा सुकेशनको निर्देशनमा पातिहानाबाट घुमेर, अहिलेको पातिहाना भन्छौँ हामी, पानी पोखराबाट, त्यहाँबाट यताबाट आक्रमण गर्न आए।
हजुर
आएपछि रातभरि आक्रमण भयो, लडाइँ दोहोरै भयो। गोर्खालीहरूले, गोर्खाली भनेको हाम्रो यहाँको गजुले सेनाहरू ध्वस्तै पारे उनले पनि, हाम्रा धेरै मारिए।
हजुर।
आखिरमा बिहान पख गोर्खालीले कब्जा गरे।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर। यति बेला संसारको धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ सबैलाई हार्दिक स्वागत छ। यति बेला म रोल्पा जिल्लाको गजुल भन्ने ठाउँमा आइसकेको छु। गजुल भनेपछि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ। रोल्पाको ऐतिहासिक इतिहास बोकेको गजुल दरबार बाइसे राज्यको यो गजुलकोटमा राजा बसेको स्थानमा आइपुगेको छु। र विशेष गरी आज हामी यो गजुलकोटमा राजा बसेका यो दरबार देख्नुभएको छ, पृष्ठमा हामीले देखाइरहेका छौँ। बाइसे राज्यमा राजा यहाँ कसरी आएका थिए, राजाले कहिलेसम्म शासन गर्नुभयो र राजा यो ठाउँबाट कहिले जानुभयो भन्ने विषयवस्तुमा हामी यही गजुलकोटका गजुल ठाउँका एकजना शिक्षित व्यक्तित्व नारायण सुवेदी सरसँग हामी केही विस्तृत रूपमा कुराकानी गर्दैछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्दै प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। आज हाम्रो पहिलो भेट पनि हो हाम्रो नारायण सरसँग। रोल्पाकै एकजना प्रख्यात व्यक्तित्व हुनुहुन्छ नारायण सुवेदी भनेपछि धेरैजनाले चिनिसक्नु भएको छ होला, यति बेला सम्झना पनि सायद छोडिराख्नु भएको छ होला। गजुलकोटको यो दरबार सम्बन्धी हामी ऐतिहासिक र इतिहास बोकेको यो दरबार सम्बन्धी हामी केही कुराकानी गर्छौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अब लाग्छौँ हामी कुराकानीतर्फ। सर नमस्कार, हजुरलाई स्वागत छ सर।
नमस्कार कैलाश सर, सन्चै हुनुहुन्छ?
हजुर हजुर ठिक छ सर।
हजुर
हजुरको परिचय मैले नारायण सुवेदी भनेर परिचय गराएँ सर, होइन?
हजुर हजुर। मेरो परिचय त्यही हो।
हजुरबाट केही थप?
खास चाहिँ यो गजुल दरबार सम्बन्धमा मेरो खोज चाहिँ 10 वर्षदेखि अलिक गहन रूपमा गइरहेको छ।
हजुर, 10 वर्षदेखि यो खोज अनुसन्धान विशेष जानकार पनि हुनुहुन्छ हजुर त, होइन?
हजुर खोज, हजुर, यसको बारेमा, इतिहासको बारेमा हजुर धेरै जानकारी मलाई छ भन्ने लाग्छ, मेरो घमण्ड चाहिँ होइन।
हजुर। यो दरबार आसपासै पर्छ हजुरको घर चाहिँ?
मेरो घर चाहिँ वडा पहिलेको चाहिँ वडा नम्बर 1 हो। अब अहिले शून्य स्मृति गाउँपालिका भइसकेपछि यो चाहिँ वडा 6 नम्बर वडा भयो।
हजुर,
त्यस अन्तर्गत दलङ्गा भनेको दलङ्गा, यसको पनि इतिहास छ, त्यो लामो नगरौँला।
दलङ्गा भन्ने ठाउँमा।
दलङ्गा
अहिले यति बेला हामी चाहिँ रोल्पा जिल्लाको सुनिल स्प्रेटी गाउँपालिका वार्ड नम्बर 6 गजुलकोटमा, वडा नम्बर 6 को वडा कार्यालय पनि सँगै छ, वडा अध्यक्षज्यू पनि नजिकै हुनुहुन्छ, हामी सँगसँगै छौँ होइन सर।
छ गजुलकोट। हजुर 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 हजुर।
अब यो खास गरी यो दरबार होइन, गजुलकोटको यो दरबार भन्ने गरिन्छ। यो दरबारको इतिहास फरक छ, अस्तित्व फरक छ, बोकेको छ, यो बारेमा हजुरलाई जानकारी छ। यो खास गरी यो दरबार स्थापना कहिले भएको थियो र राजा कहिले बसेका थिए यहाँ चाहिँ?
अब यसलाई अलिकति अगाडि जाँदा राम्रो हुन्छ कैलाश सर।
हजुर
कसरी भने इतिहासले के बताउँछ भने विक्रमीको 10औं शताब्दीसम्म यो चाहिँ नेपाल मण्डल अन्तर्गतै थियो। त्यसपछि 11औं शताब्दीको अन्तिमतिर यो पश्चिमतिर खस राजा नागराजले खस राज्य गठन गर्दाखेरि यो भूगोल चाहिँ खस राज्य अन्तर्गत पर्यो। र अब यस अन्तर्गत यो चाहिँ उसको अन्तर्गत थियो। 14औं 15औं शताब्दीतिर फेरि खस राज्य टुक्रिन सुरु गर्यो र त्यो बेलामा बलिराज भन्ने राजा र जुम्ली राजा र मलय बम्म भन्ने उनका शक्तिशाली भारदारको बिचको शक्ति सङ्घर्षले मलय बम्मले पश्चिमतर्फको भागहरू टुक्रा टुक्रा पार्ने क्रममा जाजरकोट राज्य, रुकुमकोट राज्य, डोटी राज्य उनले गठन गरेको देखिन्छ। त्यसै अन्तर्गत उनको चाहिँ एकजना छोरा भन्ने कति इतिहासकारहरूको भने इतिहास यो चाहिँ छोरा भन्ने छ, तर अहिले नयाँ खोले छोरा होइन भतिजा भन्ने छ। पिताम्बर अथवा प्रितम बम्म भन्ने चाहिँ यो रुकुमकोट राज्य उनले कब्जा गरे, प्राप्त गरे, उनको हातमा आयो र उनले नै शासन गरे। उनले शासन गरेको उनको पाँचौँ पुस्ता पछाडि उनका सन्तानमा एकजना चाहिँ जयन्त बम्म भन्ने राजा भए। ती जयन्त बम्मले हजुरको कस्तो भने उनको शारीरिक स्वरूप चाहिँ निकै मोटो घाटो डरलाग्दो भुत्ला मात्रै भएको र दारा पनि बाहिर बाहिर निस्केको हुनाले लोकले उनलाई दारे जैतुङ भनेर नाम गरेको पाइन्छ। र ती राजा दारे जैतुङ अथवा जयन्त बमको शासनकालमा यो गजुलमा मुनिभन्दा करिब करिब 100-150 वर्ष अगाडि यो थापाहरू आएर बसेको इतिहास पाइन्छ, प्रमाणितै छ यो कुरा। ती थापाहरूको इतिहास जोड्दाखेरि उनीहरू चाहिँ हालको पर्वत जिल्लाको हाम्रो पर्वत जिल्लाबाट उनीहरू चाहिँ यता त्यहाँ उनीहरूले गठन गरेको चाहिँ एउटा चाहिँ के छ भन्नुहुन्छ भनेपछि ऊ नै छ ठाउँ, जसले हाम्रो यताको इतिहासमा चाहिँ हामीले चाहिँ के भन्छौँ भनेपछि उनी आएको ठाउँ, त्यो उताबाट आएको ठाउँ, त्यहाँबाट उनीहरू यता आए। आइसकेपछि दुई भाइ आएको इतिहास पाइन्छ। जेठाको नाम चाहिँ चाहार थापा र भाइको नाम पहाड थापा। उनीहरू शिकार खेल्दै खेल्दै आएको भन्ने कुरा लोकोक्तिमा सुनिन्छ। तर उनीहरूको इतिहास पनि जोड्दै जाँदाखेरि उहाँहरूको पुर्खा 11औँ शताब्दीमा कालु थापा भन्ने डोटीमा राज्य खडा गरेर बसेको इतिहास चाहिँ पाइन्छ। डोटीको पनि काँडा मालिका भन्ने ठाउँमा त्यहाँ केही समय राज्य गरेपछि उनका सन्तानहरू पछि कुनै कारणवश पूर्वतिर लाग्दै गर्ने क्रममा उनीहरू चाहिँ आएर तत्कालीन पर्वत जिल्लाको ताकमकोट र हाल चाहिँ म्याग्दी जिल्ला पर्दो रहेछ। ताकमकोटमा उहाँहरूको पुर्खा चाहिँ त्यहाँ कोटै खडा गरेर बसेको र त्यहाँबाट पछि दुई भाइ शिकार खेल्दै खेल्दै वा नयाँ ठाउँमा बसोबास गर्ने हिसाबले यहाँ आइपुगेको इतिहास पाइन्छ। चार थापा र पहाड थापा शिकार खेल्दै खेल्दै भन्ने क्रम छ, उनीहरू चाहिँ यहाँ आइपुगे। यो गजुल भन्ने भूभाग, हजुर गजुलमा, हजुर त्यो चाहिँ रुकुम अन्तर्गत पर्छ, त्यसमा जिल्ला थिएन।
यो गजुल, रोल्पाको गजुलमा आइपुग्नु भयो।
उनीहरू आएपछि उनले के देखे भने यहाँ सुरक्षाको दृष्टिकोणले पनि, हजुर
कति सालतिर रहेछ हजुरलाई याद छ होला, कति सालतिर रहेछ
यो चाहिँ हाम्रो इतिहासको ठ्याक्कै कालक्रम चाहिँ हुँदैन, तर हामीलाई के लाग्छ भने उनीहरू आएको चाहिँ 14औँ शताब्दीको सुरुवाततिर आए।
दुई भाइ आए चाहिँ यो ठाउँमा चाहिँ?
दुई भाइ आए, हजुर दुई भाइ आए, 13औँ शताब्दीको दुई भाइ आए। उनीलाई यो ठाउँ मन पर्यो र उनीहरू यहीँ बसे। उनीहरू बसेको ठाउँ भनेको यो कुवापाखा हो।
हजुर,
अहिले कुवापानी भन्ने चलन छ, कुवापाखामा बसे उनीहरू। र यो डाँडो चाहिँ तिखो परेको थियो अरे त्यसलामा, त्रिशुल जस्तो, हजुर मन्दिरको गजुर जस्तो।
यो डाँडा चाहिँ
उनीहरूले नाम चाहिँ गजुर, यो डाँडोको नाम गजुर राखे, गजुर, हजुर गजुर राखे त्यस गजुर, किनभने त्यसलामा चाहिँ ठाउँको नाम त केही पनि थिएन।
गजुल भन्ने चलन छ, खास नाम चाहिँ गजुर।
उनीहरू बसेको ठाउँमा कुवा खनेर पानी निकालेको हुनाले कुवा पाखा, र उनको सामुन्नेमा यो डाँडो चाहिँ यस्तो तिखो परेको हुनाले कस्तो यो गजुर जस्तो रहेछ भनेपछि गजुर नामाकरण भयो भनेर हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो।
हजुर
उनीहरू यता बसेपछि 3-4 पुस्ता बसेपछि उनको जनसङ्ख्या वृद्धि भयो र एउटा
हजुर। त्यसो भए यो ठाउँमा राजा कसैले शासन गर्नको लागि ल्याएर आएको होइन कि उनीहरू शिकार खेल्दै यो ठाउँलाई मन पराएर बसेका हुन्।
होइन उनीहरू चाहिँ आफै आएर बसेको, आफै आएर बसेका, हजुर। र वृद्धि भयो।
त्यसपछि उहाँहरूको जनसङ्ख्या वृद्धि भयो यहाँ।
वृद्धि भएपछि उनको 4-5 पुस्ता पछाडि उनीहरूको चाहिँ उदयाङ्ग ध्वज भनेर भन्ने एकजना चाहिँ थापाहरूको चाहिँ 4 थापा मध्येका तिनको एकजना ऊ भए, यो उनीहरूको बगालको सर्वश्रेष्ठ भए। उनको महत्वाकांक्षा धेरै देखिन्छ र उनीहरू के भन्छ त्यसलाई रुकुमको राजा जयत्त बम्मको उनीहरू के भन्छ रैतीहरू भनौँ, रैतीहरू थिए। र ती राजाले के गरेका थिए भने उनीलाई उदयाङ्ग ध्वजलाई यहाँको तिरो भरो उठाउने, त्यसपछि रुकुममा पुर्याउने लगायतको जिम्मेवारी तिनले दिएका थिए। र त्यो बेलामा रुकुम पुग्ने भनेको 3 दिन 4 दिनको उकालो ओह्रालो, रुकुम पुग्ने गाह्रो भयो।
रोल्पाबाट रुकुम पुग्नु पर्थ्यो त्यति बेला चाहिँ।
अनि फेरि त्यसमा त राजाले सपेटाहरू पुर्याउनु पर्ने, ओलाक पुर्याउनु पर्ने, दही पुर्याउनु पर्ने
त्यति बेला रोल्पामा अथवा यो गजुलमा राजा थिएनन्, उनीहरू आएर बसेपछि यहाँका समुदायले राजा माने।
थिएन। हजुर, यो भूभागमा कहीँ पनि थिएन। हजुर, उनी चाहिँ राजा पनि होइनन्, उनी चाहिँ राजाले पत्याएको एउटा भारदार, त्यहाँदेखि उदयङ्ग ध्वज।
ए
र उनको जिम्मेवारी के भने यो भूगोलमा जे जति जनताहरू छन् तिनको तिरोभरो उठाउने अथवा राजालाई लगाएको कर उठाउने, त्यहाँ पुर्याउने, राजाको दरबार मर्मत गर्नुपछि रैती पुर्याउनु पर्ने, लड्न पऱ्यो भने जराली सेना उठाउनु पर्ने, यो जिम्मेवारी उनको थियो।
ए यहाँ बस्नेको थियो जिम्मा, राजा भन्ने चलन छ यहाँ चाहिँ हैन?
र यहाँको हजुर हजुर। त्यसपछि उनी चाहिँ धेरै टाढा भएपछि उनले के भने भने त्यस बेलामा एउटा इतिहासमा के भने ठकुरीलाई नै राजा बनाउनुपर्छ भन्ने प्रचलन आइसकेको देखिन्छ। नत्र भने थापाहरू आफै पनि राजा हुन सक्थे, तर हाम्रो यो हिन्दू संस्कार परम्पराले कति जरो गाडिसकेको देखिन्छ भने राजा हुनले ठकुरी नै हुनुपर्छ।
ठकुरी यहाँ बसेका राजाहरू थापा थिए।
हजुर, उनीहरू थापा थिए। हजुर, भएपछि उदयाङ्ग ध्वजले राजासँग जयन्त बमसँग कि त तपाईँको कुनै छोरा बच्चा त्यहाँ पठाइदिनुहोस् रजुटाको रूपमा, त्यसमा रजुटा राख्ने चलन थियो। राजाहरूले आफ्नो राज्य सबै ठाउँ धान्न नसकेर रजुटा राख्थे उनीहरूले, आफ्ना छोरा भतिजा अथवा नजिकको विश्वासको मान्छेलाई त्यहाँको राज्य गर्नले जिम्मेवारी दिएर पठाउँथे। र उनले मागिसकेपछि उनले पठाउन सकेनन्। र उनले के भन्यो भने कुनै ठकुरीलाई खोजेर, योग्य ठकुरी भनेको छ, योग्य ठकुरीलाई खोजेर के भन्छ रजुटा थापना गर, अनि उसको माध्यमबाट ऊ चाहिँ मेरो अन्तर्गत हुन्छ, रजुटा हो त्यो, र त्यहाँको शासन चलाऊ भन्ने जिम्मेवारी दिए। अब रोचक कथा के छ भन्नुहुन्छ भने ठकुरी पाउन गाह्रो त्यो समयमा, यो ठाउँमा थापाहरू छन्, मगरहरूको बस्ती टाढा टाढा छ।
यो ठाउँमा ठकुरी। कुन कुन जात समुदायहरूको बसोबास छ नि यो गजुलमा चाहिँ खास गरी
हजुर, गजुलमा खासै त्यसलामा के देखियो भने हजुरको थापाहरूको र अलिकति हजुरको यी थापाहरू आएको 50-60 वर्षपछि हाम्रो पोबाङबाट जैमाकसला गाउँपालिकाबाट पुनथरका मान्छेहरू फेरि आएर यहाँ तल बसेका छन्।
त्यति बेला? थापा।
दुई थरी देखिन्छ त्यसलामा, तर ऊ थापाहरू चाहिँ अगाडि आएर बसे, पुनहरू चाहिँ पछि आएर बसे, दुई थरी बसेका छन्।
हजुर
त्यत्तिको मात्रै अस्तित्व देखिन्छ, अरू केही पनि देखिँदैन। र म अगाडि बढाउँछु हजुरलाई।
हजुर हजुर हस्।
र त्यसपछि आएर राजाले त्यति गरेपछि ठकुरी पाउन त गाह्रो थियो। यसै कारणले उदयाङ्ग ध्वजले सबै आफ्ना बुढापाकाहरूसँग सल्लाह गरेर यहाँ ठाटी भन्ने ठाउँ छ हजुरको तल, जाँदाखेरि फोटो लिँदा पनि हुन्छ।
हजुर
ठाटी भन्ने ठाउँमा उनीहरूले चाहिँ त्यो चारवटा बाटोको सङ्गम त्यहाँ पूर्व पश्चिमबाट आउने त्यो ठाटी भन्ने ठाउँ नेटो जस्तो परेको ठाउँमा एउटा चाहिँ चौतारा बनाए, चौतारोलाई छाना हाले, छाना हालेको चौतारोलाई ठाटी भन्ने चलन छ।
हजुर हजुर हजुर
अनि एउटा पोखरी पनि खने, ठुलो पोखरी खनेर शिलालेख राखे। शिलालेख धर्मशिला भनेको छ त्यसलाई इतिहासमा।
हजुर
त्यसमा उनले के गरे भने कुनै राजकाज योग्य ठकुरी आई यो चौतारामा बसेमा, शिरको पोस ओछ्याइ बसेमा राजा बनाई राजकाज चलाउला भन्ने धर्मपत्र शिलालेख राखेर त्यो चौतारीमा राखेर तिनीहरू चाहिँ थापना गरे। गरिसकेपछि कति समयपछि अब इतिहासको मोड अर्कोतिर जान्छ कैलाश सर।
हजुर
अब एकजना ठकुरी त्यो चौतारामा आएर बसे।
बस्यो। हजुर
उनले पगरी गोथेका थिए, त्यसमा टोपी लाउने चलन थिएन।
हजुर
पगरी त्यहाँ आएपछि ओछ्याउने केही पनि देखेनन्। राजाहरूले त आसन चाहिने, ठकुरीहरू त आसन चाहिने, उनले आफ्नो पगरी ओछ्याएर बसे।
हजुर
त्यो बसेपछि त्यहाँ बसेका सेवा गर्ने मान्छेहरूले देखेपछि यो को हो के हो भनेर तत्कालै उनीहरूले उदयाङ्ग ध्वजलाई खबर गरे। अनि उदयाङ्ग ध्वज र अरू बुढापाकाहरू गएर उनको बारेमा इन्क्वायरी गर्न थाले, तपाईँ को हो, के हो, कहाँबाट आएको भनेपछि उनले के भने भने म ठकुरी सिन ठकुरी हुँ। यहाँ अलिकति भ्रमपूर्ण छ, तर उनले भनेको कुराले हामीले न यथार्थमा जाउँ। उनी पश्चिमतिरबाट सल्यानबाट म आएको हुँ, मेरो राज्य गर्ने मेरो दाजु हुनुहुन्थ्यो, दाजु चाहिँ बित्नुभयो, दाजु बितेपछि मलाई राज्य दिनलाई चाहिँ त्यो भाउजू बिहा गर, ठकुरीमा त बिहा गर्ने चलन थियो, बिहा गर र राजा हो भनेर भादरहरूले मलाई फोर्स गरे।
हजुर
म धार्मिक व्यक्ति, म भाउजूलाई आमा जस्तै मानेकोमा, महतारी जस्तो मानेकोमा बिहा गर्न म चाहिँ रुचाइनँ र राज्य त्याग गरेर म निस्केर आएको हुँ। र त्यहाँबाट निस्केर आउँदै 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 गरेर म यहाँ आइपुगेँ, आज म ठकुरी हुँ भनेर उनले आफ्नो परिचय दिए। तर ती बुढापाकाहरूले राजाको भनाइमा ती ठकुरीको कुरामा विश्वास लागेन।
हजुर
तपाईँ ठकुरी हो भने केही प्रमाण छ भनेपछि उनले आफ्नो तरवार देखाए।
हजुर
त्यो बेलामा ठकुरीहरूले बाहेक अरूले तरवार हतियार बोक्न पाउँदैनथे। अनि अर्को के भनेको छ त भने अग्निधोई कपडा देखाए भन्छ उसको। अग्निधोई भनेको कस्तो भने आगोले पोल्दाखेरि पनि नपोल्ने। अब सम्भवतः मलाई के लाग्यो त्यो कवचहरू थियो, फलामको कवचहरू थियो होला, त्यो देखाएपछि त्यो त राजा बाहेकहरूमा हुँदैन थियो।
हजुर हजुर
अनि उनलाई के गरे भने ल ठकुरी रहेछ भन्दा ल हाम्रो रजुटा भएर बस, त्यसपछि आएर यस्तो यस्तो छ भनेर रजुटा बनाएर राखे। यसरी गजुलको इतिहास चाहिँ सिनवंशीले, अब म ठ्याक्क मिति हजुरको गर्छु, हजुरको प्रश्न आउला।
गजुलको इतिहास रहेको छ। हजुर हजुर
यो चाहिँ विक्रम सम्वत 1605-6 सालतिरको घटना हो।
हजुर हजुर।
हजुर
अब कहिलेसम्म यो राजा आएको चाहिँ त्यो चाहिँ विक्रम सम्वतको कुरा भयो, कति साल विक्रम सम्वत कहिलेसम्म चाहिँ शासन गरेका थिए यो ठाउँमा?
हजुर हजुर हजुर। अब उनी आइसकेपछि इतिहास अलिकति म अगाडि जान्छु हजुरको।
अझै संक्षिप्त रूपमा चाहिँ।
अब हजुर एउटा के देख्यो भने उदयङ्ग ध्वज चाहिँ अलि महत्वाकांक्षी देखिए। उनले के देखे त भनेपछि आफू चाहिँ ती राजाको एउटा शक्तिशाली भारदार हुने उनले अठोट गरे। गरेपछि उनले अनेक त्यो लामो इतिहास छ हजुरको, नगरौँला।
हजुर
उनले के गरे भने ती रुकुमका राजा जयतबमसित उनकी छोरी थिइन् तुम्बावती भन्ने, उनको बिहाबारी गराइदिए। यसको इतिहास धेरै लामो छ, छोटो गर्दा बिहा गराइदिइसकेपछि यो गजुलमा राजा बसे, गजुल कोट भयो।
हजुर
अब त्यसपछि राजा बसेपछि कोट भन्ने चलन थियो, पहिले त गजुल गजुल मात्रै भन्थे।
हजुर हजुर।
अब तिनले राजा बनाएर राखेपछि गजुल कोट भयो नाम आयो।
गजुलकोट भन्ने नामाकरण चाहिँ भयो। हजुर
र अब गाउँको मात्रै राजा भए तिनी, यो गजुल कोटको मात्रै राजा भए, उनको राज्य थिएन त्यसलामा।
हजुर हजुर हजुर। बाइसी राज्य भन्ने पनि त्यति बेलाको।
बाइसे त्यसपछि आउँछ हजुरको यस क्रममा हजुरको।
ए हजुर
अनि त्यसपछि उनको रानी जुन तुम्बावती लिएर आइन्, अब ती राजा त शक्तिशाली एकदम, रुकुम राज्य त एकदम ठुलो थियो हजुरको।
हजुर।
त्यस्तो शक्तिशाली राजा राज्यको राजाको छोरी एउटा यो टाकुराको मात्रै राजा हुँदाखेरि त रानी भएर, तर यहाँनिर हामी स्पष्ट हुनुपर्ने के छ भने उनले बिहा गरे, यो राज्य चाहिँ छोरीले दाइजो दिएको हो। यो कुरा हामी स्पष्ट गर्छौँ।
ए यो राज्य चाहिँ उनी रुकुमबाट बिहे गरे यहाँका राजाले, त्यसै यो राज्य चाहिँ रुकुमका राजाले दाइजो।
हजुर, राज्य चाहिँ ल्याएपछि यो राज्य दाइजो दिएको हो। हजुर, राजाले छोरीलाई दाइजो दिएको हो। हजुर। अनि उनी फर्केर जाँदाखेरि यो उदयङ्ग ध्वज निकै चलाक मानिन्छन्।
हजुर
उनले आफ्नै त्यो राजाको रानीलाई लिएर जाँदाखेरि के सिकायो भने राज्य सानो भयो, तपाईँलाई खाना लाउन पुग्दैन, राजाको सान इज्जत राख्न पुग्दैन, तपाईँको बाबासँग चाहिँ राज्य माग्नुहोस् भनेर सिकेर पठाएको कुरा चाहिँ बुढाखाकाले भन्छ। अनि माइत गएको बेलामा तुम्बावतीले के गरिन् त भने म जान्न फर्केर, म क्या न जाउँ, उनको शब्द क्या न जाउँ, तम्रा जवाईका क्या हैसियत छ भन्ने छ त्यसमा। सानो टाकुराको राज्यमा मैले क्या खाउँला, क्या लाउँला, क्या ढाकुला, तम्रा नाति पनातिले क्या खालान्, क्या लाउलान् भनेर आफ्नो बाउसँग त्यसलाको नेपाली भाषामा उनले गुनासो गरिन्। गरेपछि राजाले छोरीको कुरामा चित्त बुझेपछि ती जयन्त बमले के गरे भने 18 गाउँ राज्य चाहिँ रानीलाई आफ्नो छोरीलाई उनले दाइजो दिए। त्यसको सीमा पनि उल्लेख गरेको छ कैलाश सर, कागजै छ, लिखितै प्रमाण छ।
हजुर।
त्यसमा के भन्छ त भने यो जलजलाको जुन हाम्रो थान छ त्यहाँबाट हजुरको, हजुर जलजला यतै पर्छ, त्यो जलजलाको थानबाट त्यहाँ त्यो हाम्रो यो फगाम खोलाको शिर छ, फगाम खोला किनारे किनारे हुँदै तल गएर हजुरको माडीको दोभान भनेको छ, त्यहाँ हजुर चतुर्भुज दोभानी भनेको छ।
रोल्पाको ठबान जलजला। हजुर हजुर।
त्यहाँबाट फेरि माडी हुँदै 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 निम्रीहरूको कुरा पनि आउँछ, अनि त्यसपछि त्योभन्दा माथिको कुराहरू पनि आउँछ। त्यहाँबाट जथाकको लेख, जथाकको लेखबाट फेरि चैते लेख हुँदै जलजलासम्म यो भूभाग, हजुर यो राज्य चाहिँ गजुल राज्य भनेर छोरीलाई उनले दिए।
यो एउटा राज्य बनाइयो। हजुर
यो दिइसकेपछि यो राज्य चाहिँ गजुल राज्यको नामले र राजा बस्नुलाई गजुल कोट चाहिँ राजधानी भयो।
हजुर। कोट भने यसरी चिनियो राजधानी भनेर गजुलमा चाहिँ चिनियो सर है।
भयो हजुर। र उनका सन्तानहरू, हजुरको प्रश्नमा म आउँछु, र उनका सन्तानहरूले राज्य गर्दै गए र राज्य गर्दै उनको सन्तानहरूमध्ये एउटा चाहिँ चौथो राजा अशोक सेन भन्ने प्रतापी देखिन्छन्।
हजुर।
उनको पालामा उनले घोडचढी गर्ने, म यो घोडा चढ्ने राजाको बाटो साटो आफ्नो राज्यमा खनाए। र उनले के पनि गरे भने हजुरको यो चतुर्भुजमा जुन त्यहाँ मन्दिर छ, एउटा ठुलो मन्दिर छ शिवजीको, उन्मत्तेश्वर महादेवको मन्दिर छ, त्यसलाई नित्य पूजाको लागि आफ्नो बाहुन पठाएर नित्य पूजा पनि गराए उनले। र उनीपछि उनीभन्दा पछाडि आठौँ पुस्तामा अनि कर्ण ऊ चाहिँ इन्द्रपाल सेन भन्ने राजा भए। इन्द्रपाल सेनका दुईवटा छोराहरू भए, एउटा चाहिँ कर्णपाल, अर्का चाहिँ धीर्जपाल। र कान्छी रानीको जोडले गर्दाखेरि राजा लाचार भएर राज्य बाँडे। त्यसलामा जुन गजुल राज्य थियो 18 गाउँको, 18 गाउँको राज्य बाँडिएर दुईवटा राज्य भयो, एउटा खुङ्री राज्य भयो, एउटा चाहिँ गजुल राज्य भयो। खुङ्री राज्यमा कान्छा छोरा धीर्जपाल गएर राज्य गर्न थाले र यसमा चाहिँ जेठा छोरा कर्णपालले राज्य गरे। त्यो बेलामा 18वटा गाउँहरू देखिन्छ हजुरको मात्र यत्रो भूभागमा।
नौवटा यतातिर नौवटा उतातिर भयो।
हजुर, उतातिर 9वटा गाउँ गयो, यतातिर 9वटा गाउँ गयो।
हजुर। हजुर।
तर के भयो त भने यो उताको गाउँ चाहिँ यो लालेक भन्नेहरूले छ, त्यसको सेरोफेरोमा रहेछन् अरू 9 गाउँहरू, अरू 18 गाउँहरू जलेलादेखि लिएर यो भूभागमा टाढा टाढा फैलिएर बसेका हुनाले कर्णपालको राज्य चाहिँ एकदम ठुलो भयो, धीर्जपालको राज्य चाहिँ सानो मात्रै भयो।
हजुर। हजुर। हजुर।
यसरी सुरु भयो। अब हजुरको प्रश्नमा आउँछु। यसरी राज्य गर्दै गर्दै गएपछि पछाडि चाहिँ के भयो भन्दाखेरि 18औँ राजाको पालामा, 17औँ 16औँ राजाको पालामा राजा शिकार खेल्न गएको बेलामा उनी चाहिँ त्यहाँ पश्चिमतिर माटचोरमा मगरहरूको बस्ती जङकोटमा मगरका ऊहरू चाहिँ छोरी चेलीबेटी चाहिँ एउटा सुन्दर पनि भएका, मोटेकाटी भएका।
हजुर।
ती राजाले त्यहाँ के भयो भने एउटी मगर्नी युवतीसँग उनको सम्बन्ध भयो। भएपछि सम्बन्ध भयो, उतै बिहा गरे, उतै छोडे र त्यसपछि आएर पछि छोरा जन्म्यो सुन्दर सेन। यी सुन्दर सेन यति महसुर भए, एक त त्यहाँका मगरहरू त्यस्तै त राजाको आज्ञा नटेर्ने, राजाले भनेको नमान्ने, राज्य त उनको भित्र छ, तिरो नतिर्ने, त्यस्तो त थिए।
हजुर। हजुर।
अब राजाले पछाडि के गरे भनेपछि भोलि गएर राजा हुने भाइले त दुःख दिन्, दाजु त दुःख दिन्छन् भनेर 3वटा गाउँहरू सुन्दर सेनले दिए, तिमी चाहिँ यहाँको राजा भएर बस भनेपछि जङकोटमा उनले चाहिँ त्यहाँ कोट बनाएर सुन्दर सेन बसेको प्रमाण पाइन्छ।
ए। यहाँको राजाको छोरा।
छोरा, हजुर, मगर्नीबाटका।
हजुर, जङकोटमा मगर्नीबाटको।
र उनले चाहिँ हिउँदमा जङकोटमा बस्ने, होइन हिउँदमा चाहिँ लिबाङमा बस्ने, उमा चाहिँ जङकोटमा बस्ने गरेर उनले राज्य चलाए, त्यसको प्रमाणहरू पाइन्छ।
हजुर।
र लिबाङका ठकुरीहरू तिनी सुन्दर सेनका सन्तान हुन्।
ए।
अब यतापट्टि आएर म अलि अगाडि जाउँला हजुरको। यतापट्टिको फेरि के भन्दाखेरि 17, 16, 15 राजा चाहिँ को भयो भनेपछि हाम्रो कर्णपाल द्वितीय राजा भए। ती कर्णपाल द्वितीय भनेको शक्तिशाली। त्यो बेलामा अहिले बाइसे राज्यको कुरा आयो। बाइसे राज्यहरूमा गजुल राज्य शक्तिशाली राज्यको रूपमा देखियो। उसका 1800 देखि 2000 सम्म कुरियाहरू भएको, जनताहरू भएको। अनि आएर सेना पनि 1200-1500 झराली सेनाहरू तयार गर्न सक्ने, अनि आएर तालिम प्राप्त गरेका 200-250 तालिम प्राप्त सेनाहरू पनि भएको, सुन खानीबाट सुन चालेर सुनको उनले सिंहासन पनि बनाएका थिए अरे। अर्को शक्तिशाली धनी राज्यको रूपमा तिनी राजा देखिए।
गजुलकोट।
त्यही बेलामा गोर्खाली राज्यहरूले आक्रमण, गोर्खाले त्यसलाई तत्कालीन गोर्खा अथवा काठमाडौँ राज्य बहादुर शाहका ऊ सेनाहरूले पश्चिमतिर आक्रमण गर्दै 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 आएको क्रममा खुङ्रीका राजा कमजोर र गरिब भएको हुनाले सेना गठन गर्न सकेनन्, प्रतिकार गर्न नसक्ने भएपछि उनी गजुलमा आएर म सेना गठन गर्छु, मलाई चाहिँ ऋण दिन पर्यो भनेर 1800 तत्कालीन चाँदीका रुपियाँ ती राजासँग उनले ऋण लिएको प्रमाण हामीसँग छ, ताम्रपत्र नै छ त्यो। त्यो 1842 सालको कुरा। 1842 उनले ऋण लिएर गए, तर खुङ्रीका राजा निकै चलाक थिए, सेना गठन गर्न लागेनन्।
हजुर।
उनी फेरि काठमाडौँ गएर बहादुर शाहसँग भेट भएर गोप्य रूपले शरण मागेर फर्केर आएका छन्। तर गजुलका राजा चाहिँ शक्तिशाली भएको हुनाले उनले प्रतिरोधै गर्न तयार छन् र उनले पर्वतका राजा, प्युठानका राजा, यता जुम्लाका राजासित पनि सम्पर्क गरेर काठमाडौँको सेना, गोर्खाली सेना आयो भने यतै त्यसको प्रतिकार धपाउनुपर्छ भन्ने गठबन्धनमा उनी गएका थिए। तर दुर्भाग्यवश के भयो भने 1842कै फागुन 13 ती राजाको देहान्त भयो।
हजुर। ए।
उनको देहान्त भएपछि उनका छोरा गजेन्द्रपाल राजा भए। गजेन्द्रपाल राजा भएकै टाइममा गोर्खालीले पर्वत राज्य कब्जा गर्यो, इस्मा राज्यहरू कब्जा गर्यो, प्युठानमा आयो। प्युठानका राजा निकै मैया भन्थे, तर गोर्खाली सेना आएपछि नलडेर भागेर गए। त्यो भागेर गएपछि त मनोबल त गिर्यो यताको।
हजुर।
त्यहाँबाट प्युठानबाट उनीहरू उदयपुरमा गए। उदयपुरका बाहुन राजाको राज्य कब्जा गर्न नहुने बाहुन राजा भएको हुनाले भएपछि माथि सोधेर पठाउँदाखेरि कब्जा नगर्नु, बाहुनको राज्य बाँकी राख्नु भनेपछि उदयपुर राज्य बाहुनको कब्जा बाँकी नै रह्यो, कब्जा भएन।
हजुर। ए।
अनि खुङ्री आए। खुङ्री आएपछि खुङ्रीका राजाले सुकैसिन नाम छ, उनले आत्मसमर्पण गरे। आत्मसमर्पण गरेपछि उनकै सिकाइमा, उनकै निर्देशनमा, उनकै सिआइडीमा गोर्खाली सेना चाहिँ माथिबाट खुमेल गएर, अहिलेको खुमेल, त्यहाँबाट घुमेर यहाँ आक्रमण गर्न आयो, गजुलमा आइपुगे।
गजुलमा आइपुगे।
गजुलको राजाले तयारी असाध्य गरेका थिए। त्यसलाका ठकुरीहरू, त्यसलाका थापाहरू, त्यसलाका मोहराहरू जोधा जोधा थिए यिनीहरूको। अनि भएपछि पहिलो रात आक्रमण गर्न आए, 22 गतेको राति आक्रमण गर्दाखेरि माथिबाट झरे यिनीहरू।
हजुर।
तर माथि वनमा लुकाएका झराली सेना भन्छ, ढुङ्गा मुढा गरेर पल्टाएर त्यसपछि आएर सारा गोर्खालीको धेरै सेना यो ओह्रालोमा सखा पार्दे।
हजुर। ए हजुर।
त्यो रात यिनीहरू जित्न सकेनन्, हारेर फर्केर फेरि खुमेलमा गएर बसे। बसेपछि फेरि तिनै राजा सुकेशनको निर्देशनमा पातिहाल्नाबाट घुमेर, अहिलेको पातिहाल्ना भन्छौँ हामी, पानी पोखराबाट, त्यहाँबाट यताबाट आक्रमण गर्न आए।
हजुर।
आएपछि रातभरि आक्रमण भयो, लडाइँ दोहोरै भयो। गोर्खालीहरूले, गोर्खाली भनेको हाम्रो यहाँको गजुले सेनाहरू ध्वस्तै पारे उनले पनि, हाम्रा धेरै मारिए।
हजुर।
आखिरमा बिहान पख गोर्खालीले कब्जा गरे।
ए यो गजुलकोटलाई गोर्खाली सेनाहरूले कब्जा गरे।
हजुर, गजुलकोटलाई कब्जा गरे, हजुर, गोर्खाली राजा सेनाहरूले हारे।
गजुलकोटका सेनाहरूले हारे, यहाँको राजाले हारिसके।
धेरै कम मात्रै बाँकी रहेको थियो अरे, धेरै मारिए भन्छन्। त्यसलाई मात्रै यसो चारे चोक गर्दा एकदम फरक थियो त्यो दरबारको ढाँचा अहिलेको थिएन हजुरको। गढी बनाएका तिनीहरूले, गढी भनेको किल्ला नै बनाएको, किल्लाको भित्र बिचमा दरबार बनाएको, दरबार यो होइन फरक हो हजुरको।
हजुर।
अनि त्यसरी उनको लडाइँ भयो। लडाइँमा गोर्खालीहरूले जिते।
ए हजुर।
अनि त्यसपछि राजा त्यसलामा त गजेन्द्रपाल राजा थिए।
हजुर।
यिनको कथा के छ भने कैलाश सर, बिहान पख घाम लागेपछि दरबारको मूल ढोका खुल्यो, गोर्खालीहरू भित्र पस्न सकेका छैनन्।
हजुर।
यहाँका जुन राजा महेन्द्रपाल हजुर थिए, हजुर गजेन्द्रपाल, उनी चाहिँ भागे।
पुरानो राजा चाहिँ भागे। हजुर।
भाग्दाखेरि उनी बाहुनको भेष गरेर भागेको हुनाले गोर्खाली चिन्न सकेनन् र उनी बसे। धोती कासेर भन्छन् हजुरको, बाहुन जस्तो भएर निस्केर गए उनी, कहाँ गए पत्तो छैन अहिलेसम्म।
हजुर।
र गोर्खालीहरूले के भने त्यसलामा यो राज्य चाहिँ शक्तिशाली राज्य भएको हुनाले यहाँ 7 दिनसम्म बसे गोर्खाली सेना। यहाँ यो दरबारमा बसेर दरबार चाहिँ केही गरेनन्।
हजुर।
दरबारभित्रका सुन चाँदी जे जे थिए लुटेर लिएर गए। यो गाउँको ठिकै तल चाहिँ 120 कुरिया थापाहरू राजाको सुरक्षाको लागि यहीँ नजिकै बसेका थिए। तिनीहरूको घर घरमा गएर आगो लाउने, बलात्कारका कुराहरू, लुटपाटका कुराहरू, ठकुरीहरूको घरमा, महराहरूको घरमा, यहाँ कसैको घर बाँकी राखेनन् उनीहरूले।
त्यति बेला पनि त्यो गोर्खाली राजाहरूले शोषण गरेका थिए, यो ठाउँमा आएर अत्याचार गरेका थिए।
त्यस बेला गोर्खाली सेनाले हजुरको अत्याचार गरे, हजुरको आगो लाएर ध्वस्त पारे। र राजाले के गरे भने बाहुनहरू, यो इतिहास लामो छ हजुरको, यहाँ बसेका थिए, बाहुनहरूले पनि उनको सारा सर्वस्व हरण गरेर लखेटे। लखेटेपछि राजाका गुरु चाहिँ जयभद्र, उनी यो तलको पाटेश्वरी मन्दिर छ हाम्रो, राजाले नै स्थापना गरेको हो, यी ठकुरीहरूको कुलदेवी उनी नि, त्यहाँ गएर त्यहीँ शरण बसे। अर्का राजा थिए दुर्गादास भनेर भन्ने राजा, अर्का गुरु थिए, उनी चाहिँ अब यही कोटको पनि वीरता थियो, त्यही वीरतामा बाँचेर पर पानी पोखरामा गएर बाँच्न बाध्य भए। उनको पनि सम्पत्ति सब लुटियो। अनि सारा जनताहरूको सबको लुटेर ध्वस्त पारेर एक हप्तासम्म यिनीहरू बसे। किन बसे तपाईँलाई सर भनेपछि गजुल राजा त्यो तगडा थिए, उनले यो राजा भाग्यो, हामीले कब्जा गर्न सकेनौँ, अब यसले फेरि यसको 18 गाउँबाट चाहिँ जनता जम्मा गरेर फेरि हामीमाथि आक्रमण गर्न सक्छ भनेर यिनीहरू 7 दिनसम्म यहाँ बसेको बुझ्नु हजुर बसे।
यही ठाउँमा चाहिँ पकड जमाएर बसे।
तर 7 दिनसम्म राजा नआएपछि अथवा कुनै किसिमको आक्रमण नभएपछि यिनीहरू फर्केर यो खुमेलमा गएर एउटा चौकी त्यहाँ स्थापना गरे, शिविर भन्छ, स्थापना गरे। ठुलो सेना चाहिँ दाङतिर आक्रमण गर्न गयो, तर त्यहाँ बसेको एउटा सानो टुकडी चाहिँ 2 वर्षसम्म बसेर गजुलको रखवारी गर्यो भने गजुलसँग त्यत्तिको त्रास थियो भन्ने कुरा प्रमाणित हुन्छ। र त्यसपछि आएर प्युठानमा अब राजाहरूको अब बडाहाकिम बस्ने भएको र बडाहाकिमको कब्जामा आएपछि त्यसपछि गोर्खालीहरूले त्यहीँका थापाहरूको जिम्मा दिएर, खुमेलका थापाहरूको जिम्मा तिरो भरो उठाउने यहाँको गर्ने जिम्मा दिएर त्यसको उनीहरू आफ्नो बाटो लागे अनि गोर्खालीको कब्जामा गयो।
त्यति बेलाको औजारहरू, हात हतियारहरूको कसरी चाहिँ युद्ध लडेका थिए?
यो हात हतियारसम्म यहाँ बन्दुक आइपुगेको देखिँदैन। खालि के छ भने तरवारहरू, खुडाहरू, भाला, वर्षा, अनि त्यसपछि धेरै प्रयोग गरेको चाहिँ घुएत्रोहरू, ठुल्ठुला बाँस गाडेर त्यसबाट घुइँत्रो हान्ने, त्यसबाट आगो त्यो ज्वाला सल्काएर त्यो भान्थे, त्यस्तो गरेर धेरै क्षति गरे।
हजुर। हजुर। ए अहिलेको जस्तो बन्दुक अनि चाहिँ सुचालित हतियारहरू थिएनन् त्यति बेला।
हजुर, यो आइपुगेको थिएन। तर गोर्खालीहरूसँग एउटा दुईवटा बन्दुक थियो कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ, किनभने गोर्खाली सेनाले बन्दुक एक दुईवटा बोकेर हिँडेका देखिन्छ। तर धेरै जसो ढाल तरवार, खुकुरी, कुडा हाम्रो राजाको पनि दिने तिनी थिए।
नजिक नजिक आमुन्ने सामुन्ने भएर प्रहार गर्ने तरवार।
हजुर, प्रहार गर्ने हजुर। र त्यसलाको राजाहरूको बढी के रहेछ भने सर, यो चाहिँ झराली सेना भनेको जनता उठाउने, घरगन्ती एकजना मान्छे आउनै पर्ने, ढुङ्गा मुरा कुटपिट लुटपाट गर्ने त्यो चलनबाटै लडेको देखिन्छ। यसरी
यसरी चाहिँ यहाँको चाहिँ शासन सत्ता चाहिँ उल्ट्यो अनि गोर्खाली सेनाहरूले लिए, पछि चाहिँ जिम्मा लगाएर छोडेर गए।
हजुर सिद्धियो। हजुर छोडे।
त्यसपछि नेपालको राज्य संरचना नै फरक भयो होइन सर?
हजुर, त्यसैमा प्युठान अन्तर्गत पर्यो र प्युठानले शासन गर्न थाल्यो।
हजुर।
हजुर
धेरै रोल्पाका थुप्रै धेरैजनाले हजुरलाई हामीलाई हेर्दै हुनुहुन्छ।
हजुर
यो ठाउँको बारेमा विस्तृत रूपमा जानकारी पाउने अवसर पनि पाउनु भएको छ।
हजुर हजुर
यो क्षेत्रको मान्छेहरूलाई त लगभग पुराना मान्छेहरूलाई थाहा छ गजुलकोटको बारेमा, तर नयाँ पुस्तालाई थाहा नहुन सक्छ।
हजुर, थाहा नहुन सक्छ।
आज हजुरबाट धेरै कुरा प्रष्ट भएको छ।
हजुर
अब त्यति बेलाको दरबारको यो फरक थियो होला यो दरबार चाहिँ अहिलेको भन्दा, कस्तो थियो सर यो ठाउँमा चाहिँ त्यति बेलाको दरबार?
हजुर। अब यो के हो भने मैले अगाडि बताएँ, यो चाहिँ एउटा डाँडो चुच्चो परेको डाँडो मात्रै थियो। जब उसको राजाले चाहिँ रजुटाको रूपमा स्वीकार गरेपछि, त्यसमा तुथासिन राजाको नाम स्वीकार गरेपछि राजा त कोर्टमा बस्नु पर्यो, कोर्ट चाहियो।
हजुर।
अनि ती थापाहरू लिएर तिनी पुन मगरहरूले यो डाँडोलाई टुप्पाले काटेर, राजा त सधैँ टुप्पोमा बस्नुपर्ने, अग्लोमा बस्नुपर्ने, मठारेर घर बनाइदिए।
ए
अनि त्यही बस्न थाले। त्यसले गजुल कोट भनियो, कोट भनियो हजुरको।
हजुर
त्यो राजा त्यही कोटमा बस्दा बस्दा यिनको करिब करिब 12-13 पुस्ता चाहिँ त्यसमा बसेको इतिहास देखिन्छ।
हजुर
तर पछाडि गएर के भयो भन्नुहुन्छ भनेपछि 12 पुस्ताका राजा चाहिँ के भयो भने तिनीहरूको वंशमा राजा चाहिँ 12 पुस्तामा राजा अशोक सेन होइन, अशोक सेन भनेको राज्य विभाजन भयो हजुरको।
हजुर हजुर हजुर
पछाडि आएर हजुरको कहाँनिर अलमल्ल पऱ्यो म, त्यो 18औँ राजाको पालामा, 18औँ होइन हजुरको 13औँ राजाको पालामा, 12औँ राजाको पालामा अजय सिंह नाम हो जस्तो लाग्छ मलाई, ठ्याक्क अहिले याद भएन हजुरको।
हजुर
उनले के गरेका छन् भने यो राज्य उनी युवराज हुने बेलामा ठाउँ ठाउँमा भ्रमण गर्न गएका छन् गुप्ती भेष गरेर, र ठाउँ ठाउँका राजाहरूले सेना गठन गरेको, सेनाहरूले तालिम गराएको, त्यसपछि दरबार पनि किल्लाबन्दी गरेको देखेपछि उनी फर्केर आएर त्यो पहिलेको डाँडोलाई काटेर फेरि भत्काएर त्यो डाँडो फेरि सम्म गराएर चारैतिर किल्ला उठाएर बिचमा दरबार बनाएर ठाउँ ठाउँमा चौकीहरू गराएर र 150 जना सेनाहरू पनि तालिम गराउने काम गरे।
हजुर।
उनकै पालामा तल टुडी खेल छ हजुरको, टुडी खेलमा तालिम गर्ने काम पनि गरे।
कहाँको टुडी खेल भन्नु?
अलिकति हामी तल गयौँ, योभन्दा 5 मिनट तल छ हजुर, त्यो पनि गराए।
ए यही ठाउँ तल चाहिँ? हजुर हजुर
यो डाँडाको उताबाट सानो टुडी खेल भने त्यहाँ पनि थियो, त्यहाँ राजा बसेर भाषण शासन गर्ने, भेट गर्ने त्यो पनि गर्थे अरे।
हजुर।
र यो दरबार पछि उनले बनाउँदाखेरि किंवदन्ती के छ भने प्युठानबाट जनताहरूले झिङ्गटी र इँटा बोकेर ल्याएका त्यसलामा।
ए हजुर
प्युठानमा बन्दो रहेछ, यहाँ चाहिँ झिङ्गटी नबन्ने रहेछ, इँटा पनि नबन्ने।
हजुर
प्युठानमा झराली जनताहरू गएर ती राजाको पालामा त्यहाँबाट 4 दिन 5 दिनको इँटाहरू ल्याएर त्यो दरबार पुरै इँटाले बनाएको, छाना चाहिँ उसले झिङ्गटीले छाएको दरबार ठुलो भव्य दरबार थियो। र त्यो दरबार के भयो भन्नु चाहिँ गोर्खालीले कब्जा गरिसकेपछि नि यथास्थितिमै थियो, तर गोर्खालीले पनि हेरविचार नगर्ने, ठकुरीहरू पनि सबै सत्ताच्युत भएको हुनाले त्यो जर्जर जर्जर हुँदै गयो।
हजुर
खालि दसैँको बेलामा यहाँ खड्ग देउताको पूजा गर्न 9 दिन 10 दिन मात्रै गर्ने, मेला लाग्ने, अरू बेलामा वास्ता नगर्ने गर्दै जाँदाखेरि त्यो दरबार जीर्ण हुँदै गयो।
हजुर।
र 1990 को हाम्रो पिताजीहरूले भनेअनुसार भूकम्पमा त धेरै नै त्यो खल्लबल्ल परिसक्यो, हेरविचार कसैले गरेन।
ए
अनि आएर हामी बच्चामा हुँदाखेरि कैलाश सर यहीँ पढ्थ्यौँ हामीले, यो 2-3 क्लास पढ्थ्यौँ, यहीँ स्कुल बनिसकेको थिएन।
हजुर।
त्यो भवन हामीले सम्झिन्छु मैले, म चाहिँ त्यसलामा करिब करिब 7-8 वर्षको थिएँ। ठुलो घर थियो, अनि ढोका चाहिँ गेट एकदम ठुल्ठुला काठका गेट जस्तो बनाएको, अनि त्यसको ऊ बाघ जुङ्गे ऊहरू हतियार बोकेका मान्छेहरू बनाएको, त्यसमा हामी पस्न डराउँथ्यौँ, टाढैबाट फाल्थ्यौँ, पाती फाल्थ्यौँ। अनि त्यो दरबार चाहिँ कस्तो जीर्ण भइसकेको, बादलीहरू जम्मै भत्केको, छाना पनि जम्मै पानी चुहिने भएको त्यस्तो अवस्थामा थियो त्यो।
हजुर,
र पछि 19-20 सालमा त्यो दरबार चाहिँ ढलेर ध्वस्त भयो।
ढलेर भट्कियो।
हजुर।
हजुर
अनि ध्वस्त भइसकेपछि 2-3 वर्षसम्म त्यो चाहिँ त्यही देउता जुन छन् हाम्रो, त्यसले चाहिँ एउटा छोप्रो जस्तो बनाएर पूजापाठ गर्ने क्रम भयो।
हजुर हजुर हजुर।
अनि पछि 21-22 सालतिर यहाँका खडानन्द सुवेदी, ओबिलाल सुवेदी, गञ्जबहादुर थापा लगायतकाले त्यसलाका अग्रजहरूले फेरि एउटा कोटघर बनाउनु भयो, सानसानो कोटघर बनाउनु भयो र त्यहीँ पूजा गर्ने प्रचलन चल्यो। र यो बनाएको 22 सालतिर हो। त्यसपछि त्यो क्रम चल्दै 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 गएपछि पछि हजुरको अब भर्खर 80 सालसम्म त्यही नै थियो। र पछि हामीहरूले चाहिँ अलिकति सबै लाएर हजुरको पहल गर्ने बेलामा यो दरबारको स्वीकृति पनि गराए भयो। र यसमा खास गरेर मैले अन्यथा नलिएर उल्लेख गर्ने भने हाम्रो योभन्दा अगाडिका गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीलाई मैले क्रेडिट दिन्छु। उहाँले निकै सक्रियताका साथ यसको योजना स्वीकृति गर्ने काम गर्नुभएको हो।
यो अहिले बनेको यो चाहिँ दरबार, यो भवन चाहिँ
हजुर, दरबार। हजुर। र पछि क्रियान्वयन चाहिँ हाम्रो मण्डा बुढाथोकीको अध्यक्षतामा सम्पन्न भयो र त्यसको पहल गर्ने काम चाहिँ हामी लगाए सबभन्दा मैले क्रेडिट चाहिँ।
ए अहिले चाहिँ फरक ढङ्गले बनेको छ यो चाहिँ संरचना।
हजुर। अनि त्यसपछि त्यत्तिकै सक्रियतापूर्वक सहयोग गर्ने हाम्रो वडाको वडाध्यक्ष, स्थानीय सरकारको प्रमुख हाम्रो लोकेन्द्र थापाज्यू, उहाँहरूको योगदान चाहिँ अति धेरै छ। उहाँहरूले मरिमेटी यसमा गर्नुभएको छ। यो फरक ढङ्गले बन्यो
हजुर। अब यो वर्षमा एकचोटि यहाँ पूजा हुन्छ होइन, ढोका खुल्छ, यो जुन चाहिँ ताला लगाइएको छ यहाँ पूजा के को पूजा हुन्छ खास गरी?
दुईचोटि। हजुर। अब यो के छ भने उहिलेको त्यो राजाको पालादेखि नै, हजुरको सुरुका तुथासेनको पालादेखि नै खड्ग देउता, खड्ग भनेको शक्ति, राजाहरूको त शक्तिको पूजा गर्ने चलन हुन्छ, यहाँ खड्ग देउताको पूजा हुन्छ।
ए यो सबै वरपरिका समुदायहरू आउनुहुन्छ पूजा गर्न?
यहाँ हजुर आउने पहिले चलन थियो। अझ मैले कुरा छोडेछ, 18 गाउँ थियो, 18 गाउँका रोटीहरू यहाँ आउँथे।
हजुर।
त्यो दरबारले पोत्ने कसैको पालो, कसैले चाहिँ राँगा लिएर आउने, कसको पालो चाहिँ बोका लिएर आउने, कसको पालो भेडा लिएर आउने, कसले राति पूजा गर्ने बाहुनहरूको ठकुरीहरू उपस्थित हुनुपर्ने, पुरा सिस्टमसित जान्थ्यो हजुरको। यो चलन 7 सालसम्म कायम थियो।
ए
7 सालपछि लोकतन्त्र प्रजातन्त्र आएपछि टाढाका गाउँहरू आउन छोडे, बिस्तारै बिस्तारै हराउँदै हराउँदै गएपछि पछाडि त 15-16 सालपछि त खालि गजुल गाउँले मात्रै गर्नुपर्ने बाध्यता भयो।
हजुर
र गजुल गाउँमा पनि हाम्रो 9वटा वडाहरू थिए। ती 9वटाका वडाहरूले आफै सबै तिनी पूजा आजाको त्यो चाहिने जस्तो राँगाहरू हाम्रो बलि दिनुपर्छ, तल भगवती मन्दिरले पनि दिनुपर्छ, तिनी पनि पालो पालो गरेर ती वडाहरूले उठाउने, बोका उठाउने। अनि पण्डितहरू घटस्थापनाको दिनदेखि लिएर विजयादशमीको दिन यहीँ बसेर ठकुरीका पुजारी एकजना, ब्राह्मण पुजारी एकजना र काजी भनेर थापा एकजना चाहिँ नियमित बसेर यहाँ चाहिँ त्यो पूजा सम्पन्न गर्ने चलन अहिले पनि छ, चलिराखेको छ।
हजुर। अहिले पनि चल्छ? ए बलि के के चल्छ? राया चल्छ?
हजुर, त्यहाँ यो के छ भने एउटा राँगा छ, मैले चाहिँ यो शब्द मैले धेरै याद गरेको छैन हजुरको।
हजुर
राँगा पञ्चबली भन्छन् हजुरको, अनि आएर बोका, अनि आएर परेवा, कुबिन्डो अनि काँक्रो गरेर त्यो पञ्चबली चाहिँ नवमीको दिन बिहान दिने चलन छ।
हजुर हजुर हजुर। ए हजुर।
र राजाले त्यो बलि राजाको नाममा एउटा चाहिँ पञ्चबली हजुर राँगो चाहिँ दिने अहिलेसम्म परम्परा छ।
ए हुन्छ सर, हजुरसँग भेटघाट भयो, कुराकानी भयो।
हजुर
यो गजुलकोट, रोल्पाको गजुलकोटमा दरबारको बारेमा, इतिहासको बारेमा हजुरले केही कुराहरू स्पष्ट पारिदिनु भयो। धेरै हाम्रा दर्शकहरूले बुझ्नु भएको छ, हेर्नु भएको छ। रोल्पाबाट विशेष गरी हजुरलाई केन्द्रमा राखेर हेरिराख्नु भएको छ, सुन्दै हुनुहुन्छ। के भनिदिनुहुन्छ सर अन्तिमतिर?
हजुर, यसमा मैले पनि धन्यवाद दिनुपर्छ कैलाश सरले, तिलक सरले, हाम्रो मेरो साथी डिबी सरसँग त हामीले धेरै सहकार्य यो बाउ गर्दाखेरि सहकार्य पनि धेरै गरेका छौँ।
हजुर हजुर
यहाँहरूले कमसेकम यहाँसम्म दुःख गरेर आएर यसलाई चाहिँ हाम्रो समाजमा अथवा चासो हुने मान्छेहरूलाई सबैले पुर्याउने काम जुन सञ्चारबाट गर्नुभयो, यसलाई धेरै धन्यवाद छ। यो के छ भनेपछि मैले संक्षिप्त मात्र गरेको छु।
हजुर हजुर।
अब हामी चाहिँ गाउँपालिका वडापालिकासँग सहकार्यमा छौँ। यो सहकार्य सफल भयो भने यो डिटेल इतिहास चाहिँ हामीले चाहिँ किताबको रूपमा प्रकाशन गऱ्यौँ भनेपछि मेरो भुलचुक छुटपुट पनि त्यहाँबाट पूर्ति हुनेछ भन्ने म आग्रह गर्छु।
ए हस् हस्, शुभकामना सर। हस्, हजुरसँग भेटेर खुसी लाग्यो सर।
यहाँहरू सबैलाई धन्यवाद। हजुर, मौका दिनुभयो।
हस्